हेलो नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
असिन र पसिन।
हजुर, यो अब काम गर्नु पर्यो नि त, काम गर्न आएको मान्छे।
आज कति जति काम भयो?
आज राम्रो काम भइरहेको छ त। अब लगभग 1 किलोमिटरको हाराहारीमा अब हामी गइरहेको छौँ।
हामी बडा क्षेत्रमा तरिसक्यौँ, के अरे धरान बडा क्षेत्र आइसक्यो, तरिसक्यौँ।
नगरपालिका त्यसमा होइन, यता बडा क्षेत्रमा छ नि हाम्रो। हजुर हजुर,
भनेपछि आज श्रमदाताहरू अरू दिनमा भन्दा थोर धेर के छ?
होइन त्यो थोर भन्ने त कुरै छैन। यो श्रमदाताहरू जति पहिलेको भन्दा तपाईँ घट्ने नै छैन, बढ्ने नै हो। तपाईँको घटी भन्ने छैन, बढेकै छ। तपाईँको यत्रो हेर्नु न, यो लाइन हेर्नु न, कहाँसम्म छ पारी। अब पहिलेको भन्दा अझै राम्रो काम भइरहेको छ।
हो, त्यही त, दुई ग्रुप भएर काम हुँदो रहेछ आज, होइन?
जहिले काम भएको छ। आउँदाखेरि यहाँ काम नराम्रो भन्ने कहिले पनि भएको छैन।
तर धेरै मान्छेहरूले चाहिँ यो श्रमदानलाई चाहिँ अर्कै रूपले हेरिरहेछ क्या।
होइन, त्यो खाना पल्केका तपाईँ बजेट पारेर तपाईँको त्यो खाना पल्केका मान्छेहरूले चाहिँ त्यस्तै नै भन्ने हो। त्यो भनेको चाहिँ किनभने यो श्रमदान आज जनताहरू बिहान 7 बजेदेखि हिँडेर आज 5 बजेसम्म तपाईँको श्रमदान गरिरहेछन् भने त्यो अर्को सोध्ने मान्छे भनेको चाहिँ त्यो पशुले मात्रै सोध्छ भन्ने चाहिँ हामीलाई छ। किनभने कसरी आए, किन आए, यो कसको लागि आए भन्ने कुरा त सबै आफ्नो लागि हो नि त। यो खानेपानीले यत्रो खानेपानीको पाइप हुँदै पछि तपाईँको चाहिँ डढेर गइरहेछ। तपाईँको चाहिँ यो चाहिँ पूर्णको लागि चाहिँ तपाईँको अर्को सोच भ्रम दान भन्ने हरेक कुरा गर्ने भने यी फटाहरू, यी देश बेचुवाहरूले भन्ने नै त्यही हो।
भ्रम दान कि भ्रम दान भन्छ, होइन?
ती फटाहरूले भन्ने नै त्यही हो त। उनीहरू आफू पनि गर्न नसक्ने, यिनीहरू त्यो भ्रम दान भन्छ। यही पानी लगेर कलक कलक पानी खाइरहेछन्, अरू नखाने बाहिरबाट तपाईँ केन्द्रपट्टि बस्ने पनि अब दुई चारजना अस्ति डुक्रिरहेको थियो, ती सबै भ्रष्टाचारीहरू शोषक
ए रामकुमारी झाँक्रीले पनि भनेको छ नि त, डोर हाजिरा भरेर पैसा खान्छन् श्रमदाताले, पैसा पाउँछन्, पैसा लिएर काम गर्छन्, के को श्रमदान भ्रमदान भनेर भनेको छ।
होइन। उहाँ त्यो होइन, उहाँले चाहिँ तपाईँको कुन ठाउँमा चाहिँ तपाईँ जनताको विकास गर्नुभयो अहिलेसम्म? तपाईँको उहाँले भनाइ खान चाहिँ जुरेको थियो। उहाँ चाहिँ अब भन्यो लाइटमा आउन खोज्नु भएको थियो। आज जनताको मुखैभरि मुखैभरि तपाईँको चाहिँ अब चाहिँ भनाइ खानु भएको छ। त्यो उहाँले खान खोज्नु भएको थियो, भाइरल बन्न खोज्नु भएको होला। तर जनताले यसमा चाहिँ तपाईँको व्यापक जनताले राम्रो काम गरिरहेको छ। उहाँहरूले एक दिन श्रमदान नगर्ने मान्छेको कुरै छोडिदिनु। उहाँ विकासकोमा त जिरो खोइ, रामकुमार झाँक्रीले चाहिँ कहाँ चाहिँ काम गरिरहेको छ त अहिलेसम्म भन्नु त? खोइ त के गरे उनीहरूले भनेको छैन, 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 कहीँ गरेको छैन नि यिनीहरूले।
गरेको होला नि त कतै न कतै।
तपाईँको यिनीहरूको मुख मात्रै हो, काम जिरो छ। यिनीहरूले जनताको थुकाइ खाने मात्रै काम गरिरहेको छन्। त्यो काम नेता त हुन्छ त। तपाईँको अब त्यो ठाउँमा चाहिँ सिधा सिधा मान्छे थिए, तपाईँको चाहिँ उनीहरू अलिकति बाठा थिए, अलिअलि पढेका थिए, उनीहरूको चाहिँ अब पढ्नलाई चाहिँ अब सम्पन्न मान्छेहरू थिए होलान्। त्यस कारणले गर्दा त्यहाँ गरिब जनताहरूको चाहिँ अब एकदम बाठा बाठा जनताहरू पनि गरिब थिए, उनीहरूले पढ्न पाएनन्, उनीहरू चाहिँ पढेका थिए। यसो गाउँघरमा अलिकति आँखाको छारो हालेर उनीहरू नेता बनेका हुन्। अब यो श्रमदानमा हुने मान्छेहरू चाहिँ उनीहरूले एउटा मान्छेलाई प्रश्न चाहिँ सोध्यो भने उनीहरूले सोध्न सक्ने अवस्था चाहिँ छैन, उनीहरूले सक्दै सक्दैनन्।
छैन।
किन भनेर भन्नुहुन्छ भने यहाँ सबै आफ्नो हिसाबले आफै उभिएर आएका छन् मान्छे। हेर्नु,
बिहानदेखि बेलुकैसम्म काम गरिरहनु पर्छ आफ्नै खाएर देशको लागि।
अहिले त आफ्नै खाएर काम गरिरहेछ। यो खानेपानी हामीले खानुपर्छ भनेर देशको लागि विकास गर्नुपर्छ भनेर लागेको छ। उहाँहरू भनेको चाहिँ आएर एकजना मान्छेलाई मात्रै प्रश्न गर्नु त त्यो हिसाबले चाहिँ यो माहौलमा उहाँहरूले कति मुखैबाट थुकिदिन्छन् मान्छेले सबै। त्यस्तो खालको काम बोल्नु हुँदैन। उहाँ आफ्नो पाटोमा जानुहोस्। हामी यो चाहिँ जनता अहिले लागेको छ, देशलाई चाहिँ विकास गर्न लागेको छ, कसैले रोकेर रोक्नु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो।
तर नेता मान्छे हो नि त, उसले त नेतै मान्नुपर्छ होला, भोलि मन्त्री बन्ला, प्रधानमन्त्री पनि हुनसक्छ।
होइन, म मन्त्री भए के हुन्छ र? मन्त्री भए, नेता भए, संसद भए गरे चाहिँ के त? अब उनीहरूलाई मान्ने कसैले जनताले मान्दैन। अब तपाईँ यो पुरै नेपालभरि नै चल्छ यो। यहाँ तपाईँ धरानलाई मात्रै सोचेको होला उहाँहरूले, मान्दैन, मान्दैन।
अब नेताले नेता जनताले मानेन भने कसले चाहिँ नेता मान्ने त जनताले?
उहाँहरूलाई लखेट्छन्, खेद्छन्, तपाईँको चाहिँ अब आफै सरकार बनाउँछन्, आफै तपाईँको टोल टोलमा तपाईँको चाहिँ विकासका सरकारहरू बन्छन्। त्यो हिसाबले अब अगाडि बढ्छ। त्यो केन्द्रले तपाईँको अब यहाँ पढ्दै स्थानीयमा हेर्नुपर्ने अवस्था नै आउँदैन। अब भनेको छुट्टै परिवेशको परिवर्तन हुन्छ।
विकास त नि केन्द्र बजेट राष्ट्रिय बजेट बिना त हुँदैन होला नि त, असम्भव होला नि त।
होइन, त्यो पैसा त कहाँबाट आयो त? तपाईँको त विदेशको चाहिँ 27 खरब पैसाहरू आएको छन्, त्यो पैसा चाहिँ तपाईँको तिर्नुपर्छ पर्दैन होला भोलि। त्यो पैसाहरू त एउटा प्रत्येक एउटा चाहिँ व्यक्तिलाई लाखौँ पैसाहरू ऋणमा चाहिँ भार बोकाएको चाहिँ विकास हो त त्यो। उहाँहरूले त विदेशको पैसा ल्याएर काम गरिराख्नु भएको छ। जनतालाई आँखा छारो हालेर तपाईँको दिनै पछि तपाईँको चाहिँ कर बढाइरहेको छ। त्यसको त्यो चाहिँ केन्द्रको त कुरै छोडिदिउँ। अब उहाँहरूको सक्ने क्षमता पनि छैन। हरेक कुराहरू उहाँ बोल्नुभयो, तर काम एउटै नगरेको कारणले गर्दा उहाँहरूलाई नपत्याएको र जनताहरू अब चाहिँ यसरी सिस्टमबाट चाहिँ ठाउँ ठाउँ टोल टोलबाट उठेर चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ अवधारणा अगाडि बढाएको छ। यो यसरी गरियो भने चाहिँ तपाईँ अब चाहिँ देशले फड्को मार्छ कि भन्ने चाहिँ हाम्रो भनाइ हो, हाम्रो बुझाइमा छ।
अब एक तपाईँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङको नजिकमा पनि हुनुहुन्छ, होइन, सुरुवात कालदेखि नै सँगसँगै हुनुहुन्छ। अब पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा छ।
होइन, पार्टी खोल्नुपर्छ किन भनेर भन्नुहुन्छ भने यो चाहिँ कस्तो पार्टी हुन्छ भनेर भन्नुहुन्छ भने एकदम विज्ञ, एकदम तपाईँ मैले भने नि यो अहिले देशमा चाहिँ परिचित को को छन् त, को कोले चाहिँ तपाईँको देश हल्लाइरहेको छ, त्यस्ता खालको मान्छेहरूसँग चाहिँ तपाईँको चाहिँ साँठगाँठ गरेर पार्टी खोल्नुपर्ने अवस्था हुन्छ। अब जो फटा ती अहिले त त्यस्तो हुँदैन, त्यस्तो सिस्टमको पार्टी तपाईँ हुनै हुँदैन।
पार्टी खोलेपछि फेरि त्यही होला नि त।
हुन त हिजो माओवादीले केही गर्छु भनेर चाहिँ गर्यो, अब श्रमदानबाट चाहिँ अगाडि बढाउनु भएन होइन, तर काम गर्न कोसिस चाहिँ अब गरिहेरेको, तर अतालिएर चाहिँ रुकमन्दर कटुवालाई चलाउनु साथ प्रचण्डजीले त अब राजीनामा दिनुभयो, उहाँ अब डराउनु भयो, उहाँलाई चाहिँ अब मार्छन् कि भनेर डराउनु भयो कि के गरेर डराउनु भयो, हामीले त सबै बुझेका छौँ। त्यतिखेर तपाईँको एउटा चाहिँ राम्रोसँग बहुमत आएको थियो, त्यतिखेर उहाँले त्यतिखेर राजीनामा दिनु नै भनेको नै प्रचण्ड तपाईँको ब्यागमा प्रचण्डको राजनीति सकिएको नै त्यतिखेर नै हो। अहिले चाहिँ अब तपाईँको यहाँ जनतालाई तपाईँको चाहिँ आँखा धारो हालेर मेरो बहुमत आउँछ अब चाहिँ अब भनेर चाहिँ अब हाम्रो माओवादी प्रचण्डले जुन भन्नुभएको छ त्यो चाहिँ 32मा अब 18 पनि आउने सम्भावना भयो, 12तिर आउने सम्भावना गइसक्यो। उहाँले कुरा बुझ्नु भएको छैन, घरि माथि जाने घरि तल झर्ने त्यस्तो खालको सिस्टमले अब चल्दैन, जनताहरूले मान्दैनन्। अब भनेको छुट्टै प्रचण्ड माओवादीले हिजो गर्छ भनेको थियो, नसक्ने अवस्था भएपछि अहिले चाहिँ जनताले फेरि अर्को देशमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ विकास गर्ने मान्छे छनौट गर्नुपर्छ भनेर अगाडि बढेको छ, यसरी नै जानुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ।
अहिले पनि माओवादी पार्टीका साथीहरूले के भन्नुहुन्छ भने श्रमदान त हामी जनयुद्धकालदेखि गरेको भनेर भन्नुहुन्छ।
अनि गरे चाहिँ कहाँ कोकाको पानी तपाईँको चाहिँ सरकार आउँदाखेरि ल्याउनु पर्दैन थियो। हिजो एमाले तपाईँको चाहिँ यो बहुदल घोषणा भइकन 35 वर्ष 36 वर्ष अहिले तपाईँको चाहिँ राजनीतिक दलले चाहिँ तपाईँको चाहिँ यहाँ देश हल्लायो। तपाईँको चाहिँ हेर्नुहोस् त धरानकै माताहातमा हर्क साम्पाङले गर्न सक्ने काममा चाहिँ उहाँहरूले सक्नु हुँदैन थियो, उहाँहरू चाहिँ मुखै मात्र मिठाउने चाहिँ अहिले। त्यस कारणले गर्दा उहाँहरूले गरेको भनेको चाहिँ मुख चलाउने मात्रै हो, देशको विकास गर्ने क्षमता चाहिँ उहाँहरूसँग रहन्छ भन्ने कुरा चाहिँ प्रष्ट थाहा भएर हर्क साम्पाङको भिजन ठिक हो भनेर चाहिँ हामीले सके नसके आफ्नो चाहिँ अब पावर हिसाबले चाहिँ हामी अब सबै सहयोग गर्नुपर्छ, देश विकास गर्नुपर्छ, हर्क साम्पाङको चाहिँ अब कामलाई चाहिँ ग्राह्यता दिनुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्या हो।
सरकारमा पनि थिए, देश पनि चलाए।
नभए हामी किन अगाडि बढ्थ्यौँ? उहाँको काम भिजन राम्रो लागेर हामी सबै यहाँ जति श्रमदान आउनु भएको छ भिजन राम्रो भएर अगाडि बढेको। तर उहाँहरूको चाहिँ बोली कस्तो भयो भने पार्टीहरूको चाहिँ तपाईँको चाहिँ बोली चाहिँ बोल्छन् होइन, काम चाहिँ पुरै जिरो। यो यहाँ आउने जति जनता छन् नि पत्याउँदैन। त्यस कारणले गर्दा उहाँहरू त सफ्रिँदै सफ्रिँदैन। अब भनेको वैकल्पिक शक्ति नै हो। अब विकल्प भनेको चाहिँ गाउँ गाउँ टोल टोलबाट तपाईँको अब चाहिँ सरकार बन्नुपर्ने चाहिँ अवस्था चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ अगुवाई यो काम गर्नुभएको छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ। हिजो भनेको थियो नि माओवादीले सिंहदरबार गाउँ गाउँ भनेको थियो, यो चाहिँ तपाईँको चाहिँ हर्कपथको चाहिँ अब चाहिँ तपाईँको यो चाहिँ विकास हो भन्ने कुरा चाहिँ प्रचण्डले चाहिँ बोली गरेछन्, तर चाहिँ हर्क साम्पाङले चाहिँ बोलेको काम पुरा व्यवहारमा देखायो भन्ने कुरा चाहिँ प्रष्ट छ।
हो, घर घर भनेको थियो, घर घर व्यवहारमा प्रष्ट छ, किनभने 42 किलोमिटर आइगयो होइन।
हजुर, यो त अचम्मै छ त। हेर्नु न, यो हामीलाई यो पाइप पूर्णलाई कति समस्या छ, एउटै पाइपलाई चाहिँ 10,000 12,000 तपाईँको खर्च भएको छ।
हो हो,
यत्रो पाइप दुई दुईवटा पाइप लगेर जनता धरानका जनताहरूलाई पानी खुवाउनु भनेको त त्यतिखेर राजनीतिक दलले के हेरेर बसेको थियो? आज जहिले विरोध गर्ने
आउँदैन, ल्याउँदैन, आइपुग्दैन भन्ने थियो होइन।
त्यही भन्थ्यो। आज त्यही भएर अब के गर्ने भन्दाखेरि बोल्ने एजेन्डै छैन। अब राजनीतिक दलले तपाईँको चाहिँ जनतासँग भोट माग्ने एजेन्डा के हो भन्दाखेरि अब कोका खानेपानी नै आयो, अब कोसीको पानीको कुराहरू आउँदैछ, कोसीको पानी पनि उहाँहरूले भरम छर्न लागेको छ र पैसा लिएर मैले गोजीमा म झोलामा लिएर आएको छु भनेर भरम छरिरहनु भएको छ।
खानेपानी मन्त्रीले त लिएर आएको अरे नि त सहर भयो।
त्यो मुखले त जे पनि भन्छ नि यिनीहरूले त यहाँ धरानमा अब होइन भेट्नु चाहिँ किन त, यिनीहरूले पहिलेदेखि कतिचोटि ढाँटेको छ हेर्नु त।
मेयर साहबले भेट गर्नु भएन।
तपाईँ राजेन्द्र राई
मन्त्री जस्तो मान्छेले त्यस्तो नगर्ला नि त, नढाँट्ला।
त्यो सबै बनाउटी कुरा यो भनेको कर्मसम्म भनेर यिनीहरूले गर्छन्। यिनीहरूको यो राज्यको नीति पैसा कसरी यो चाहिँ अगाडि बढ्छ भने 1 अरब पहिलो साल दिने, यो 6 अरब भने 6 वर्षलाई देखिहाल्यो, 6 अरब 6 वर्ष होइन 10 वर्ष नि हुँदैन यो काम। मेलम्चीमै हेर्नु न कति वर्षमा त्यो काम पुरा भयो।
तर मेयर साहबले चाहिँ ऋण भन्नुहुन्छ, उहाँले चाहिँ अनुदान भन्नुभएको छ।
होइन अनुदान भनेको चाहिँ यो पैसा कहाँ आयो त? यो अनुदान चाहिँ तिर्नु पर्दैन भोलि पैसा कसले चाहिँ दिन्छ यो पैसा? तपाईँ विदेशीको चाहिँ पैसा यो जसरी पनि नेपाल सरकारले तिर्नुपर्छ हेर्नुहोस्। त्यस कारणले गर्दा अब कसरी हुन्छ?
अनुदान भन्ने त तिर्नु परेन नि त।
होइन अनुदान भनेको नि कहाँ आयो त? विदेशबाट चाहिँ ल्याउने, यहाँ छक्याउने अनुदान भन्ने, अनि त्यहाँबाट जनतालाई कर बढाउने। जनता त प्रश्नमा छ त। तपाईँ के छ भने उनीहरूको कुरा विश्वास छैन, उहाँहरूले जति बोले पनि तपाईँको अब उपाय छैन भन्ने कुरा चाहिँ जनताले बुझेरै तपाईँको आज श्रमदानमा कुदेको छ। धरानको विकास अब परिवर्तन भनेकै अब यो सिस्टमले जाउँ, नभए अब तपाईँ देश विकास हुँदैन भनेरै तपाईँ जनताहरू अगाडि बढेको र श्रमदानमा गएको। त्यस कारणले गर्दाखेरि अब तपाईँको अरू अब पार्टीले जिस्याइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यो ऋणलाई चाहिँ अनुदान भन्नु खोजेको।
ऋण नै तपाईँ दिने, अनुदान भनिदिने, जनतालाई ढाँट्ने, अनि तपाईँको फेरि भनेको बेला चाहिँ बजेट नदिने, जनता काका कुलीमै बनाइराख्ने। अनि अब अहिले त कुरा त प्रश्न आयो नि, तपाईँको चाहिँ यो सुरुङ मार्ग खनेर पानी ल्याउने भन्ने नि। आज तमाम हामीले चाहिँ भन्यौँ यो जनताले प्रतिकार गर्नुपर्छ भनेर मैले 5-6 महिना अगाडि बोलेको थिएँ। अहिले ठ्याक्कै तपाईँको यो पानीलाई चाहिँ यो हुँदैन भन्ने सिस्टम गरेर कोसीकैमा सबै फेरि ग्राह्यता गरिरहेछन् त। भनेपछि हामी चाहिँ यस्तो राजनीतिमा उहाँहरूभन्दा हामी चलाक छौँ। यो कुन काम गर्दाखेरि तपाईँको कहाँ समस्या आउँछ, भोलि सुरुङ हाल्यो भने त्यहाँ पानीका मनेहरू सुक्छन्, अनि त्यहाँबाट त्यो पनि कहिले हो कहिले फेरि त्यो पानी यो चाहिँ धरान अग्लो छ, त्यहाँको ठाउँ होचो छ, त्यो सुरुङ पनि तपाईँको चाहिँ अब फेरि यसले चाहिँ अब ग्राह्यता नलिने हो कि किन, त्यो चाहिँ अब प्रोजेक्टै चाहिँ अब समस्यामा आउने हो कि। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो सुरुङ मार्गको काम छैन भनेर हामीले पहिले बोलेको थियौँ, आज लागू हुँदैछ। अब भनेको चाहिँ कोशीबाट ल्याउने पानीमा पैसा दिने हो भने तपाईँको मिडियामा मैले बोली पनि सकेको छु होला, तपाईँको
तर सप्तकोशीको पानी त राष्ट्रिय बजेट बिना त सम्भव छैन नि त।
राष्ट्रिय बजेट छ भने पनि तपाईँको त्यो बजेट भनेको नढाँटिकन गर्नु पर्यो नि त। किनभने यहाँबाट कर यति लाग्दैछ जनतालाई, तपाईँको त अस्ति सुन्यो त 90 करोड तपाईँ जनतालाई भार हुँदैछ भनेको त हाम्रो फेरि पानीको चाहिँ पैसाहरू बढ्नु। अब राजनीतिक दलले फेरि के भन्छ, तपाईँको विश्वासमा हामीले बोल्नुपर्छ। उहाँहरूले अनविश्वास के गर्नुभएको छ भने 10-20 रुपियाँ पैसा अस्ति उठाउन खोजेको होइन, आज तपाईँको चाहिँ त्यत्रो एडिबीको ऋण तिर्नु है भनेर चाहिँ मेरो तपाईँ लागेको होइन। 20 रुपियाँ तिराउनलाई चाहिँ तिर्नुपर्छ है भन्दा चाहिँ तपाईँको चाहिँ अब गेटै तोडिदिने, हरेक तपाईँको चाहिँ अब गेट च्यात्ने, हरेक काम गर्ने। आज चाहिँ तपाईँको फेरि यो पैसा ल्याउनु साथ तपाईँको चाहिँ 20 होइन 50 रुपियाँ तिर्नुपर्छ एउटा धारा एउटा व्यक्तिले। हेर्नुहोस्, एउटा चाहिँ अब तपाईँ 50 रुपियाँ प्लस हुन्छ, त्यो चाहिँ कसले गर्ने? राजनीतिक दलले भोलि भन्नु सक्छ? त्यस कारणले गर्दाखेरि यो भनेको चाहिँ के भने यो जसरी बजेट आए पनि भार हो, भारलाई अब तपाईँले उहाँले प्रश्न भन्नुपर्छ, यो त अलिकति चाहिँ महँगो हुन्छ, यो तपाईँहरू पनि जनता धराने जनता पनि लाग्नु पर्यो सबै। यो चाहिँ हामी अब केन्द्रबाट नि बजेट पठाउँछौँ, सबै प्रदेश मिलेर स्थानीय तह मिलेर हो।
यो ऋण चाहिएन त्यसो भए धरान जनतालाई।
होइन, ऋण चाहिन्छ तर के छ भने प्रश्न भन्नु पर्यो नि त। यति तपाईँको चाहिँ यति तपाईँहरूलाई चाहिँ कर लाग्छ, यति ब्याज हुँदैछ, 15% भनेको त तपाईँको त 1 करोड पैसा भइगयो नि, 1 करोड लगभग पैसा भइहाल्नु त।
15% भनेको छ नि त, स्थानीय सरकारले 15% बिहोर्ने भनेको।
1 करोड पैसा त तपाईँको त पानीको पैसा महसुल बढाएन भने कहाँबाट चाहिँ तिर्छ त ल भन्नुहोस् त।
हो हो,
अस्ति 20 रुपियाँ बढाउँदा चाहिँ पुरै गेटै तोडेको छ, हरेक तपाईँको ब्यानर भन्ने बोर्डै च्यातेको छ। अनि यो चाहिँ फेरि तपाईँको चाहिँ फेरि ऋण बोकायो 50 रुपियाँ, 50 होइन 100 रुपियाँ बढ्ला। त्यतिखेर चाहिँ किन च्याते त?
सबै दलहरू मिलेर।
आज फेरि उहाँहरूले नै फेरि पैसा लिएर आयो भने पत्याउँछ त जनताले, भनेपछि हामी पत्याउँदैनौँ। हिजो 20 रुपियाँ चाहिँ के अरे तपाईँको चाहिँ एडिबीको चाहिँ ऋण तिर्नु न त भनेर लाग्दाखेरि नदिने, अनि फेरि कर तिर्ने, अब करोडौँ पैसा कर त आयो त भनेपछि त यो फेरि बेलैमा पानी आउने अवस्था पनि छैन।
हो हो,
तपाईँको यो आज सुरु गर्यो भने 20 वर्षपछि आउला यो पानी। त्यस कारणले गर्दा मेलम्चीले प्रश्न देखाएको छ। त्यस कारणले गर्दाखेरि भएकै पानीहरू पहिले जोड्ने, अनि तपाईँको कहाँबाट स्रोत हुन्छ, कुनै अब संस्थाहरू हुन्छ नि त, तपाईँको चाहिँ ऋणै हामीलाई चाहियो, तपाईँहरूलाई चाहिँ दिन्छौँ, सहयोग गर्छौँ भन्ने खालको पनि संस्थाहरू आउन सक्छन् नि त।
20 वर्ष।
यहाँ चाहिँ त्यो पैसा ल्याएर तपाईँको चाहिँ बाँडीचुडी खाने, मिलाउने, खाता मिलाउने खालको एउटा योजना जुन बढाएको छ त्योलाई जनताले अब प्रष्ट तपाईँले बुझेको छ। त्यस कारणले चाहिँ मेयर साहबले नमान्नु भएको होला जस्तो हामीलाई लाग्छ।
ठिक लाग्छ मेयर साहबको निर्णय तपाईँलाई?
ठिक छ त, अहिले त्यो पैसा आएको होइन अनि ठिक होइन त। पैसा आयो भने जनताको माताहतमा भनौँ न, त्यहाँ आएर एउटा कार्यक्रमै राखौँ ल, भान्चोकमा कार्यक्रम राखौँ न, यसरी पैसा आएको छ के गर्नु भनेर चाहिँ भन्नु पर्यो नि त। झोलामा छ र पैसा आउँछ, मैले बोकेर आएको थिएँ भनेर कसैले पत्याउँछ? पैसा हुनु पर्यो, स्थानीय तहमा आउनु पर्यो, डाइरेक्ट तपाईँको चाहिँ ब्याङ्कमा जम्मा गर्नु पर्यो, स्थानीय सरकारलाई ब्याङ्कमा जम्मा गर्नु पर्यो यो पैसा, अनि हामी पत्याउँछौँ। नभए यो पैसा तपाईँको चाहिँ खानेपानी दिन्छु भनेर त्यो ढाँटेको हो।
हो, मेयर हर्क साम्पाङले भन्नुहुन्छ राष्ट्रिय बजेट पारिदिनु पर्यो धरानलाई, होइन, अनि रातो किताबमा पार्नु पर्यो अनि मात्रै हामी चलाउँछौँ भन्ने खालको छ।
हामी क्लियर हामीलाई थाहा छ यो ढाँटेको। त्यही हो, हुनै त्यही हो। अनि त्यही हामीले सोचाइ नै त्यही हो होइन, गर्ने नै त्यही हो।
हो हो,
तपाईँको चाहिँ अब यो बजेट भनेको चाहिँ केन्द्रबाट छुटिन्छ भने रातो किताबमा नि हुनु पर्यो। अहिले यो हचुवाको घरमा नि तपाईँको चाहिँ बजेट भाषणमा तपाईँ हामीले कसरी बुझ्नु पर्यो भने नि, बजेट भाषणमा रातो किताबमा तपाईँको किन आएन यो पैसा?
हो हो
तपाईँ आउने छैन बजेट भाषणमा किन बोलिएन भन्नुहोस् त?
हो
धरानको खानेपानीको बजेटमा बजेट भाषणमा बोल्नुपर्छ, न रातो किताबमा छ। एउटा हचुवाको भरमा बोलेको छ अनि जनताले पत्याउँछ त। त्यस कारणले गर्दा यो गलत छ भन्ने कुरा हामीले बुझेको छौँ।
हो। भनेपछि अब हामी यो कोकाहाको पानीले मात्रै पर्याप्त त होइन धरानलाई, होइन, विकल्प त सप्तकोशी नै हो।
पुग्दैन, त्यो पुग्दैन हो, विकल्प त्यही हो।
अब त्यो सप्तकोशीको पानी धरान जनतालाई खुवाउनको लागि अरू विकल्पहरू के छ?
बजेट विकल्प।
विकल्प मैले त भनिहालेँ नि, कोशीको पानी ल्याउनको लागि रातो किताबमा दिनु पर्यो, पुरै लेखिनु पर्यो होइन।
अँ
हचुवाको भरमा मैले बजेट दिएको छु, 6 अरब पैसा ल्याएर दिएको छु भन्ने खालको कुरा चाहिँ यो गलत छ।
अँ
तपाईँ रातो किताबमा र केन्द्रीय बजेट तपाईँ छुटिनुपर्छ भन्ने हाम्रो त्यो कुरा ठिक छ। अनि भनेको चाहिँ तपाईँको जनतालाई कति भार पर्दो रहेछ त्यहाँबाट मूल्याङ्कन गरेर काम अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। जनताले श्रमदान गर्छ, तपाईँको चाहिँ अब कर तिर्ने ठाउँमा श्रमदान गर्छ, श्रमदान गरेर कोशीमा छुट्याइएको बजेट भार बनाउनु हुँदैन जनतालाई, जनताले श्रमदान गर्छ, भएको पैसाले अब सामान किन्नेहरू अरू सबै जनताले श्रमदान गरेर अगाडि बढ्छ।
अँ श्रमदानबाटै गर्छ, श्रमदानदेखि नै
त्यही गर्ने नै त्यही हो, नभए तपाईँको चाहिँ पुरै ऋणको भार बनाएर काम गर्नु यो राम्रो होइन। रातो किताबमा तपाईँको हुनुपर्छ र बजेट भाषणमै नदिएको कारणले गर्दाखेरि लगभग लगभग यो ढाँटेको छ भन्ने कुरा चाहिँ क्लियर छ। त्यसरी हामी बुझ्छौँ।
व्यवस्था गरो खानेपानी मन्त्रालयले धरानलाई।
हजुर, सुधारेर लानुपर्छ यो ढाँटेको काम। तपाईँ जनताले अब मान्नेवाला छैनन्। सुधारेर तपाईँको केन्द्रीय बजेट हो भने तपाईँको चाहिँ किन बजेट भाषणमा तपाईँको यो कुरा उठाइएन र आज चाहिँ तपाईँको चाहिँ 6 अरब पैसा ल्याएर चाहिँ हामी आएको छौँ भनेर ढाँटिन्छ? यो पुरै ढाँटिएको छ। कातो भन्यो रातो किताबमा तपाईँको चाहिँ लेखेर आएको छ भने चाहिँ तपाईँको केन्द्रीय बजेट आयो भने चाहिँ जनताले के विश्वास गर्छ, नभए यो ढाँटेको कुरा भनेर किल्लर जनतालाई थाहा छ। यो झुटो हो, यस्तो काम नगर्नुहोस् भन्ने हाम्रो अनुरोध छ।
तर धरानी जनताले अशोक राईलाई जिताएर पठाएको पनि हो नि त, मत दिएर पठाएको हो नि। खानेपानीको समस्या छ धरानमा, समस्या छ, समस्या समाधान गरिदिनुहोस् मान्यज्यू भनेर भनिरहँदा पनि बजेट परेन अहिलेसम्म, होइन?
हजुर, अब उहाँले चाहिँ के एउटा चाहिँ इस्यु बनाएर हाम्रै अब आफ्नै पार्टीको सरकारहरू चाहिँ अब के भने उहाँकै अब मन्त्री हुनुहुँदो रहेछ, उहाँहरू आउनुभयो। यसो चाहिँ अब मुख मिठ्याएको चाहिँ अब भोलि फेरि आउँदाखेरि अशोक राईलाई त भोट हामीले हालेको हो, तपाईँको विजयलाई मैले भोट हालेँ, यी सबै खेर गए।
हो
किनभने मेरै घरमा बसेर तपाईँको चाहिँ अब हामीलाई जिताउनुहोस्, तपाईँको चाहिँ अब रिसोर्टबाट हुँदै अब पृथ्वी चोक हुँदै तपाईँको पुलसम्म कालो पिच भनेर साथीहरूले मलाई भनेका छन्।
भनेको हो अहिलेको मान्यज्यूहरूले।
मसँग एकदम भनेका छन् नि साथीहरूले। तपाईँको त्यही कुराले गर्दाखेरि ए पुरै मुखले त सबै भइहाल्यो, सबै भएको छ।
कालो कि पिच बनिसक्यो?
त्यस कारणले गर्दाखेरि अब जनताहरू अब चाहिँ ढाँट्ने कुराहरू छैन। अब भनेको जनता भनेको चाहिँ पुरै तपाईँको चाहिँ उनीहरूभन्दा पाठा छन्। अब भनेको त्यति सजिलो उहाँहरूले भोट माग्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर पिच बनाइदिएला नि त 84सम्ममा त।
अब बनाउला नि, अब तपाईँको चाहिँ कति 92 सालतिर नि नबन्ला जस्तो छ, कसरी बनाउला नि? एउटा ड्रेन बनाउनु त सकेको छैन, कता पिच हुन्छ। त्यस कारणले गर्दा उहाँहरूको काम पुरै लथालिङ्ग छ, बोलीको टुङ्गो छैन। र जनताले आज धराने जनताले प्रष्ट थाहा भएर हेर्नुहोस् त, आज जनताहरू उहाँहरूलाई भोट जिते हामीले दिएर पठाएको थियौँ त, किन उहाँहरूलाई आक्रोश एक दिन आएर चाहिँ तपाईँको चाहिँ ल है यस्तो भयो भन्नु हुँदैन उहाँहरू। अशोक राईले त मैले देख्दा पनि देखिनँ, सबै छाताहरूले फेरि एमाले भोट माग्न आउँछ, तपाईँको चाहिँ अब अशोक राईलाई छातामा हाल भन्छ भनेपछि एमाले कति तपाईँको तल तल गिरिरहेको छ हेर्नुहोस् त। अशोक राईलाई छातामा भोट हाल्नुहोस् है भनेर आउँछन्। अब लो हेर्नुहोस् भनेपछि पार्टीको कार्यकर्ताहरू त ठुल्ठुला मान्छेहरू एमालेको चाहिँ अब चिन्ह सूर्य, अब उसले चाहिँ के भन्छ भनेर भन्नुहुन्छ भने छातामा भोट हाल्नुहोस् है तपाईँले यसपालि हामी मिलेका छौँ भनेर आउँछ भनेपछि कति तपाईँको गिरेको रहेछ भन्ने कुरा त क्लियर छ त।
एमाले पार्टी।
त्यस कारणले गर्दा अब राजनीतिक दलले अब तपाईँको जनतालाई ढाँट्नु हुँदैन रहेछ। यी सबै हामीभन्दा धेरै धेरै ट्यालेन्ट भएर चाहिँ अब निक्लिसकेका छन्। अब त्यस कारणले गर्दा हामी कुनै हालतमा पनि ढाँट्यौँ भने हामी जनतासँग चाहिँ भिजन, हामी जनतासँग भिज्न सक्ने रहन्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई प्रष्ट थाहा भइसकेको छ।
तर तपाईँको टोलवासीले मान्य विजय कुमार राई, मान्य अशोक कुमार राईलाई जिताएर पठाउनु भयो, मत दिएर पठाउनु भयो सबै टोलवासी मिलेर। तर के के गर्नुभयो त्यहाँ चाहिँ अहिलेसम्म?
होइन, उहाँहरूले के गर्नुभयो भने
आश्वासन त दिनुभएछ, कालो पत्र बनाइदिन्छ।
मुखले त्यति भन्नुभयो। मैले चाहिँ अहिलेसम्म विजय दाईलाई पनि देखेको छुइनँ, अशोक दाईलाई नि देखिनँ। त्यो भोट मेरो सबै खेर गएछ। म चाहिँ एकदम अहिले पनि म चिन्ता लाग्छ एमाले साथीहरूसँग कहिले काहीँ कुरा हुन्छ, तपाईँ चाहिँ भोट हाल्ने बेला चाहिँ तपाईँहरू पनि चाहिँ अब मैले चाहिँ अब भोट लाउने बेला चाहिँ तपाईँ नि आउनुहोस् है हामीपट्टि भनेर चाहिँ मेरै घरमा मिटिङ बसेर हरेक गरेर चाहिँ यताको भोटहरू सबै मिलाइदिनुहोस् है भनेर उहाँहरूले भन्नुभयो। भोट पनि पठायौँ, केही काम हुने भएछ है। पृथ्वी चोक र पुलसम्म यो रिसोर्ट रेलवेको ओह्रोसम्म चाहिँ अब पिच सबै हुन्छ भनेर आश्वासन देखाउनु भयो। अहिले जब जनतालाई ढाँट्नु भएको छ त्यही ढाँटेको आज खानेपानीमा पनि उहाँहरू नै मन्त्री हुनुहुन्छ, यो ढाँटेकै भनेर क्लियर हामीलाई थाहा भएको कारणले गर्दा उहाँहरूलाई विरोध गर्नुपर्ने कारण चाहिँ यो आएको
तपाईँले जिताएर पठाएको मान्य विजय कुमार राईले हिजो अस्ति ठ्याक्कै के भन्नुभएको छ? श्रमदान हो होइन, यो भ्रमदान हो भन्नुभएको छ होइन? मेयर हर्क साम्पाङले के को यो गर्छ, सबै माटो छातीभरि लुगाभरि डल्लेको हुन्छ भनेर भन्नुभएको छ क्या, कुनै कार्यक्रममा भन्नुभएको छ।
होइन। विजय दाले त मैले भने त तपाईँ विजय दाईहरू भनेको राजनीति गर्न बरु सन्यास लिएर बस्दा हुन्छ कि, किनभने उहाँहरूले राजनीति गर्ने सक्ने खुबी होइन, त्यो मिल्दैन, उहाँहरूले मिल्दैन होइन।
त्यसरी भन्नु मिल्छ मान्यज्यूलाई? भोलि अप्ठ्यारो पार्ला नि तपाईँले फेरि।
कसरी अप्ठ्यारो भन्नु, तपाईँको बोल्नै पाइँदैन, बहुदल भन्ने बोल्न पाइँदैन भने राजा आउँदा भयो त, निर्दल व्यवस्था आउँदा भयो त, बहुदलले तपाईँको चाहिँ जनता उठ्छ त, भोलि विरुद्धमा उठ्छ नि त, के हुन्छ गरेर के हुन्छ?
त्यो त भइरहेछ नि त धरानमा, छैन?
भोलि 2 जना लाला 5 जना लाला तपाईँको चाहिँ देशैव्यापी एउटा उत्तेजना के हुन्छ? आज तपाईँको चाहिँ श्रमदानमा कति मान्छेहरू उठिरहेको छ हेर्नु न।
तपाईँहरूकै टिमले इलाकाको गेट हल्लाउँदा 19 दिन हिरासत बस्नु पर्यो।
होइन,
कुनै दलका साथीहरूले नगरपालिकाको गेट भत्काउँदा केही पनि भएन, पक्राउ भएको छैन।
हो प्रश्न यहाँ देखियो त। यही कुराले गर्दा विकास किन नभएको रहेछ भनेर कुरा त क्लियर हुनुभयो नि। तपाईँको जति गेट हल्लायो, जति तर्साउन खोजाएर, तपाईँको जति तपाईँ श्रमदानमा चाहिँ तपाईँ हिँड्ने मान्छेलाई तर्साउन खोजेर तपाईँको उहाँहरूले यो चाहिँ श्रमदानलाई चाहिँ पुरै लेस बनाउने कोसिस गर्नुभएको हो। अब यो चाहिँ झन् चाहिँ अब बढेर गयो। अहिले त उहाँहरू त के जो बोलो हेर्नु त अनुहारै अँधेरो भएर अब यो यसलाई बोल्नुभन्दा हामीले काम गर्न पनि सक्यौँ, यसले काम उछिनाएर खानेपानी खुवायो, अब हरेक कुरामा ऊ अगाडि बढ्यो। अब यहाँ त कुनै हामीले जति बोले पनि केही हुँदैन। अब बरु नमस्ते गरेर हर्क साम्पाङसँग नमस्ते हात मिलाएर हिँड्नुपर्छ भन्ने अवस्थामा उहाँहरू पुग्नु भएको छ। हामीलाई क्लियर थाहा छ, सबैलाई थाहा भइसकेको छ। उहाँहरू भनेको हात मिलाउन मात्रै बाँकी छ। अब हामी सक्दैनौँ, हर्क पथमा हामी हिँड्यौँ भने हामी चाहिँ जिरो गयौँ भन्ने कुरा चाहिँ क्लियर भइसक्यो। र अब सबै हजुर
तपाईँ हर्कपत भन्नुहुन्छ, तर आरोप के लाग्छ भने मान्यज्यूले होइन, प्रदेश मान्यज्यूले के आरोप लाउनु भएको छ भने माटो चाहिँ जिउमा दल्नुहुन्छ।
हजुर
यो सत्य कुरा के हो, चुर कुरा के हो यसको चाहिँ?
होइन होइन, उहाँ त होइन, यो काम गर्दाखेरि हाम्रो माटो दलियो त। त्यसो भने के उहाँ चाहिँ तपाईँको चाहिँ सोटको कोट लाएर चाहिँ यहाँ पुरै चस्मा लाएर है ढुट गरेर चाहिँ यहाँ चाहिँ मान्छे लाएर काम गर्नुपर्ने हो त। त्यसो भने उहाँले काम गर्ने शैलीमै हुनुहुँदैन, काम गर्नेलाई नि विरोध गर्ने, आफू पनि गर्नु नसक्ने त्यस्ता मान्छेको त कुरै नगरौँ न। उहाँहरू पछि परिसक्नु भएको छ, किन धेर कुरा गर्नु। अब भनेको चाहिँ उहाँहरू सचिनु सचिनु भन्दा भन्दैन अब अबर भइसक्यो। अब लगभग लगभग एक डेढ महिना, एक डेढ वर्ष छ। त्यस कारणले गर्दाखेरि उहाँहरू सचिनु भएन भने चाहिँ लगभग लगभग खरानी नै हो, देशव्यापीबाट खरानी हुने अवस्था छ। अब उहाँहरूले के गर्नुहुन्छ भने गठबन्धन सरकार ल्याउने, मिलिजुली खाने, अनि कुन दिन अब तपाईँको जनताहरू ओर्लिन्छ, अनि त्यहाँबाट गेट सेट होइन तपाईँको चाहिँ अफिस त्यतिर ध्वंस बनाएर जनताले बनाउन थाल्छन्, अनि मात्रै उहाँहरूले थाहा पाउनुहुन्छ मिलिजुलीको सरकार तपाईँको अब फेरि पनि उनीहरू 84मा नि मिलिजुली नै उठ्ने हो। एमालेको चाहिँ राम्रो पकड छ भने काङ्ग्रेसले सघाइदिने, अनि त्यहाँबाट माओवादीको चाहिँ अब राम्रो पकड छ भने एमाले सघाइदिने, काङ्ग्रेसलाई चाहिँ राम्रो पकड छ भने एमाले सघाइदिने, यस्तै खालका यिनीहरूको कामहरू अगाडि बढेको छ। जनता भनेको उहाँहरूको पक्षमा छैन, सन्तुष्टि छैन भनेपछि अब किल्लर सबैले बुझिसकेको छ। उहाँ सचिनुपर्छ, सचिने ठाउँ हामीले देखेका छैनौँ। उहाँहरू अब लागेको बानी कसरी सचिनुहुन्छ? उहाँहरू भनेको कमिसनमा कुद्नुहुन्छ, अब हामी भनेको चाहिँ श्रमदानमा कुदेर चाहिँ अब देश खाल्टो भइसक्यो, तपाईँको चाहिँ पुरै चाहिँ जाकिसक्यो भड्खालामा, तपाईँको चाहिँ पैसा सबै ऋणै ऋण भइसक्यो भनेर हामी चाहिँ त्यता कुद्न थाल्यौँ। उहाँहरू चाहिँ तपाईँ कताबाट हुन्छ मिली मिली चाहिँ अब मर्काउने खालको काम गर्नुभएको छ। अब जनता टेर्नेवाला छैन। चाहिँ भने पार्टी खोल्दा पनि हामीले अब एउटा राय हुन्छ, त्यो रायमा अब चल्ने तपाईँको चाहिँ एउटा सिस्टमै नि कस्तो भने तपाईँको सुन्दा पनि नि भोट दिउँ दिउँ भन्ने खालको चाहिँ एउटा पार्टी बन्छ। त्यतिखेर भनेको चाहिँ तपाईँको धरान त अब लगभग सबै मिले पनि हामी 10वटै मिल्नुहोस्, केही टेन्सन छैन, हामी त्यसै हामी अगाडि बढिसक्यौँ, हामी जित्छौँ भनेर हामी लागिसकेका छौँ। त्यस कारणले गर्दा अरू पनि देशभरि अब सबै लाग्नुपर्छ भन्ने चाहिँ भनाइ छ। र हामी त्यो पार्टी भनेको चाहिँ यस्तो विज्ञ पार्टी हुन्छ, त्यो पार्टीले चाहिँ भनेको तपाईँको चाहिँ एमालेका मान्छे, काङ्ग्रेसका मान्छेले भोट दिएको हो नि त धरानमा पनि हो, त्यस्ता मान्छेहरू सबैको मनै घुराउने खालको चाहिँ सबै पार्टीहरूको मन घुराउने खालको पार्टी बन्छ। त्यतिखेर भनेको तपाईँको जनताले चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ यो हाम्रो पार्टीबाट चाहिँ केही न केही धेरै सङ्ख्या चाहिँ सिट अगाडि बढाउँछ भन्ने चाहिँ हाम्रो भनाइ छ।
यता कतै सुनिन्छ क्या, चोकतिर कतै बस्दाखेरि सुनिन्छ मेयर हर्क साम्पाङ एक कार्यकाल अझै पनि धरानमा हुनुपर्छ, नगर प्रमुखको हिसाबमा रहनुपर्छ भन्ने खालको छ।
हजुर
तर फेरि पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा छ होइन? के छ अब यसमा तपाईँहरूको विचार?
होइन, यस्तो छ, यस्तो हो, हामी चाहिँ उहाँहरू गेम खेल्नु भन्नुहुन्छ होला कि, तर यो श्रमदान चाहिँ गर्ने मान्छेहरू झन् ठुलो गेम खेल्न सक्ने खुबीका छन्। हेर्नुहोस्, यहाँ भनेको यो श्रमदानमा हिँड्ने मान्छे 20 30 जना 50 जना एकजना मान्छेले तपाईँको घुराउन सक्ने एकजना व्यक्तिहरू छन्। यहाँ प्रत्येक व्यक्तिले 50 जना चाहिँ मतहरू सङ्कलन गर्न सक्ने मान्छेहरू यहाँ छन्। भनेपछि उहाँहरूको त अहिले त्यो छैन नि त। मान्छेले कल कल तपाईँको चाहिँ अब कोही कोका खाने पानी हामीले आज पाइप पुरिराखेका छौँ, तपाईँको यो पानी त जनता तपाईँको चाहिँ धेरै जनताहरूले पानी खाएको छ नि धरानमा। अब त्यो चाहिँ खाएकोलाई खाएको भन्नुपर्ने कुरा उहाँले भन्नु हुँदैन। उहाँहरू जहिले मुख पट्याउनुहुन्छ, कामै गरेन भन्नुहुन्छ, श्रमदानै यो भएन भन्नुहुन्छ। यो चाहिँ के भएको त? यो मान्छे लाउँदा चाहिँ यो पैसा कहाँबाट चाहिँ ल्याएर पुर्ने त भन्नु त? यो कोका यो पानी ल्याउँदा त पैसै तिर्नु पर्ला त।
हो,
आज त जनताले त लो यहाँ चाहिँ 8 घन्टा काम गरेर तपाईँ एक साग भात खाछ। अहिले बिहान यो 8 घन्टा हामीले चाहिँ अब तपाईँको दिएका छौँ, यहाँ चाहिँ श्रमदानलाई चाहिँ अब सबै यहाँ चाहिँ कुदिएका छौँ, यो एक छाक भात खाएर गरेको छ 8 घन्टामा के खान्छ?
आफ्नो आफ्नो खाछ। सरकारी बजेट एक रुपियाँ छैन होइन?
सरकारी बजेटमा हामीले चाहिँ यहाँ के चाहिँ गरेको छ त भने त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ पार्टीहरू सचिएन भने तपाईँको अवस्था छैन भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ। र सचिनुपर्छ सचिनुपर्छ भन्दा भन्दै धेरै कमजोरमा गइसक्नुभयो उहाँहरू, अब पछि परिणाम देख्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ हुन्छ, हस्, समय र जानकारीको लागि हस् हस्।
हवस्, धन्यवाद, नमस्कार।